भुन्टी भूपेन्द्रको दाई अर्थात् भुवन भूमिकाको विवाहको लागि गाउँमा गएको मौका पारी भुन्टी र भूपेन्द्र मात्रै कोठामा भएको बेलामा, भूपेन्द्रको अशक्त अवस्था भएको बेलामा मध्यरातमा भुन्टीको कोठामा ढोका ढक ढक कसले गर्यो? भुन्टीलाई अपहरण गर्न भुवनको साथीहरू त आएनन्। भुन्टीलाई अपहरण गर्न भूपेन्द्रको दुश्मन शङ्कर त आएनन्। कि भुन्टीलाई घरबाट निकाल्न श्रियाले नै षड्यन्त्र त रचिनन्? सबै कुरा विस्तृत रूपमा भन्नेछु, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सोझी भुन्टीलाई साथ दिनुहोला। दर्शकवृन्द, भूपेन्द्रलाई चाँडै निको होस्, भूपेन्द्रको स्वास्थ्य अवस्था चाँडै नै सुधार होस् भनेर भुन्टीले भूपेन्द्रलाई बाहिरको स्वच्छ हावा खुवाउन अनि भूपेन्द्रलाई हिँड्न सिकाउन लगेको थिइन्। तर सबैको आँखा त्यही बेलामा लागिदियो। भूपेन्द्रलाई आफ्नो प्रेमिकाले भेट्ने मौका पाई भूपेन्द्रसँग बसेको भूपेन्द्रको प्रेमिकालाई भुन्टीले देख्न साथ साथीले त्यहाँबाट लिएर गइन्। भुन्टी बिचरी सोझी सबै कुरा सहेर बसी भूपेन्द्रलाई भनी, पहिला तपाईँलाई ठिक होस् अनि जो केटीसँग गए पनि हुन्छ, जोसँग रमाए पनि हुन्छ, म छेक्दिन, म तपाईँको बाटोमा पनि आउने छैन भनेर। दर्शकवृन्द, दुःख र पीडामा हुँदा भुन्टीले भूपेन्द्रलाई निकै नै ठुलो साथ दिएकी छे। जसले जे भने पनि अब भूपेन्द्रले भुन्टी बाहेक कसैलाई नराम्रो नजरले हेर्ने छैनन्। भुन्टीले गरेको माया र भुन्टीले गरेको त्याग भूपेन्द्रले बल्ल बुझेको छ। त्यसैले त्यति धेरै माया गरेको आफ्नो प्रेमिकाको पनि कुनै वास्ता गरेनन् भूपेन्द्रले। दर्शकवृन्द, त्यहाँबाट त भूपेन्द्रलाई लिएर आई, तर बाटोमा भुवनको साथीहरूले भुन्टीलाई र भूपेन्द्रलाई देखे। पहिला पनि भूपेन्द्रलाई भेट्न आउँदा भुन्टीमाथि नै गिद्धे नजर लगाएका थिए। अहिले बल्ल मौका मिल्यो भुन्टीलाई फकाउनलाई भनेर मक्ख परे। भुन्टी भएको ठाउँमा गएर विभिन्न किसिमका लोभ र लालच देखाए। भूपेन्द्रलाई छाडेर मसँग विवाह गर, म रानी बनाएर राख्छु भन्दै भुन्टीको भावनामा खेल्न थाले। तर भुन्टी राम्रोको लागि धेरै राम्रो अनि नराम्रोको लागि धेरै नराम्रो व्यवहार गर्छे। त्यसैले भुवनको साथीहरूलाई धेरै गाली गरेर भूपेन्द्रलाई त्यहाँबाट लिएर गइन्। तर ती केटाहरूले त्यसै छाडेनन्, भुन्टीमाथि हातपात नै गर्न थाले। बिचरा भूपेन्द्र उठ्न सक्दैन, त्यसैले छटपटाएर बस्न परेको छ। बेलैमा भुवन भुन्टीलाई र भूपेन्द्रलाई खोज्न आएका थिए। भुन्टीमाथि हातपात गरेको देखेर आफ्नो बच्चादेखिको साथीमाथि जाइ लागे, एक पटकको लागि माफी दिए। भुन्टीलाई र भूपेन्द्रलाई घरमा लिएर गए। भुवन आफ्नो बहिनीको विवाहमा गाउँमा गए। यता श्रियाले घरको अनि आफ्नो भाइ बुहारीको रेखदेख गर्ने जिम्मा लगाएर श्रियालाई बल्ल मौका मिलेको छ भुन्टीलाई र भूपेन्द्रलाई घरबाट निकाल्नको लागि। त्यही भएर रातारात भुन्टीको कोठामा आए। भुन्टीलाई घरबाट निकाल्न यस्तो पनि हुन सक्छ। भूपेन्द्रको प्रेमिकाले भूपेन्द्रलाई आफूसँग राख्ने अनि चाँडै निको बनाएर आफ्नो बनाउने चाहना देखाएकी छे। कतै भूपेन्द्रको प्रेमिकाले भूपेन्द्रकै अपहरण गर्ने त आएकी होइनन्। दर्शकवृन्द, भुवनका साथीहरू भुन्टीलाई अपहरण गर्न अनि भुवनले गरेको बेइज्जतको बदला लिन भुवन नभएको मौकामा आएका पनि हुन सक्दछन् भने उता भूपेन्द्रको दुश्मन शङ्कर भूपेन्द्रसँग दुश्मनी पुरा गर्न भुन्टीलाई विवाह गर्न आफ्नो मान्छेहरू लगाएर पछि परेका छन्।
कतै यो सब शङ्करकै त काम होइन, भुन्टीलाई अपहरण गर्न मध्यरातमा आएका। दर्शकवृन्द, बिचरी सोझी भुन्टीको जताततै दुश्मन नै दुश्मन छन्। कसले कहाँ अपहरण गरेर लाने हो थाहा छैन। भुन्टीको जीवनमा सुख कहिले आउने हो थाहा छैन। यता भूमिकाको आफूले पहिला गरेको गल्तीका कारणले धेरै पछुताइराखेकी छे। पहिला जता पनि सम्बन्ध बनाउँदै हिँडी, अहिले मोहनलाई सत्य कुरा भनौँ भने मोहनले विवाह गर्न नमान्ला। सत्य कुरा नभनौँ भने पछि गाउँमा हल्ला चलेर थाहा पाउँदा झन् नराम्रो होला भन्ने डरले पागल जस्तै हुन लागेकी छे। भूमिकाले अब कुरा लुकाउने छे अनि यही कुराको कारणले गर्दा पछि मोहन अनि मोहनको परिवारबाट हेलित हुनेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। यदि तपाईहरू भुन्टीले सुख पाएको अनि भूमिकाले दुःख पाएको हेर्न चाहनुहुन्छ भने। भुन्टीले भूपेन्द्रलाई चाँडै निको होस् भनेर, भुन्टीले भूपेन्द्रको स्वास्थ्य अवस्था चाँडै राम्रो होस् भनेर घरबाट बाहिर हावा खुवाउन अनि भूपेन्द्रलाई हिँड्न सिकाउन लगेकी थिइन्। त्यही मौका पारेर भूपेन्द्रको प्रेमिकाले भूपेन्द्रलाई भेट्टाएकी छिन्। भूपेन्द्रलाई आफूसँगै लगेर भूपेन्द्रको उपचार गरेर ठिक बनाउने भन्ने कुरा भूपेन्द्रको प्रेमिकाले सोचेकी छिन्। तर भुन्टीलाई देख्न साथ भूपेन्द्रको प्रेमिकाको साथीले भूपेन्द्रको प्रेमिकालाई त्यहाँबाट लिएर गएकी छिन्। तर भूपेन्द्रको प्रेमिका मनभरि पीडा लुकाएर बसेकी छे। भूपेन्द्रको त्यस्तो अवस्थामा दुखी भएकी छे। भूपेन्द्रलाई चाँडै निको भएर आफूसँगै राख्ने आफ्नो मनमा कुरा खेलाएर बसेकी छे। तर यो कुरा अब असम्भव हुनेछ। भूपेन्द्रलाई निको भएपछि भूपेन्द्रको प्रेमिकालाई भूपेन्द्रले पक्कै पनि हेर्ने छैन। भुन्टीले गरेको माया अनि भुन्टीले गरेको त्यागको पश्चातापमा भूपेन्द्र जलिराखेको छ। अब भुन्टी बाहेक भूपेन्द्रले कसैलाई रोज्ने छैन। उता भुन्टीले भूपेन्द्रको प्रेमिकासँग छुटाएर त लगी, तर भूपेन्द्रको साथी, भूपेन्द्रको दाइको साथीहरूले भुन्टीलाई देखेर समाउन गएका छन्। भुवनका साथीहरूले पहिला नै भुन्टीलाई देखेर गिद्धे नजर लगाएका थिए। भुन्टीलाई आफ्नो बनाउने सपना देखेका थिए। भुन्टी नजिकै आएर भुन्टीलाई बहकाउने कुरा गरे। भूपेन्द्रलाई छाडेर मसँग विवाह गर, म रानी बनाएर राख्छु भन्ने कुरा गरे। बिचरी भुन्टी सोझी सिधा छे, तर नराम्रो कुराको लागि धेरै नराम्रो पनि छे। भुवनको साथीलाई भुन्टीले नाना थरीको कुरा गरेर थर्काइन्, कराइन्। त्यो सुनेर भुन्टी त्यहाँबाट हिँडिन्, तर भुवनको साथीहरूले त्यसै छाडेनन्, भुन्टीमाथि हातपात नै गर्न थाले। भूपेन्द्रले यो कुरा सहन सकेन। बिचरा के गरोस्, उठ्न पनि सक्दैन, त्यसै छटपटाएर बसिराखेको थियो। धन्न भुवन भुन्टीलाई र भूपेन्द्रलाई खोज्न आएको बेलामा सबै कुरा देखे अनि भुवनले आफ्नो बच्चादेखिको साथीमाथि हात उठाए। भुवनले अबदेखि भुन्टीको बारेमा नराम्रो सोच्ने र भुन्टीको अगाडि आएमा आफू धेरै नराम्रो बन्ने भनेर धम्की दिएर एकपटकलाई छाडिदिएका छन्। अब भुवन गाउँ आफ्नो बहिनीको विवाहको लागि जाँदैछन्। त्यही मौकामा भुवन नभएको बेलामा श्रियाले पनि आफ्नो मौका छोप्नेछ, भुवनको साथीहरूले पनि आफ्नो मौका छोप्नेछ अनि भूपेन्द्रको प्रेमिकाले पनि आफ्नो मौका छोप्नेछ। त्यही भएर भुन्टी र भूपेन्द्र एक्लै भएको बेलामा राति सुत्ने बेलामा ढोका ढकढक गरेका छन्। कतै यो खेल श्रियाले खेलेकी हुन् कि यो खेल त्यही भुवनको साथीहरूले खेलेको हो कि यो खेल भूपेन्द्रको प्रेमिकाले खेलेको हो भन्ने कुरा थाहा छैन।
पक्कै पनि मलाई लाग्छ श्रेयाले नै अब भुन्टी र भूपेन्द्रलाई घरबाट निकाल्न त यो खेल खेलेकी होइन जस्तो मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। साथ र सपोर्ट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।